मोबाइल ब्याङ्किङ प्रयोग गरेर कसरी बिजुलीको बिल तिर्न सकिन्छ? लाइनमा बस्ने झन्झट होइन, अब सबै काम एक क्लिकमै मोबाइलमै। बिजुलीको बिल तिर्नको लागि तपाईहरूसँग कुनै पनि ब्याङ्कमा एउटा खाता हुनुपर्छ र त्यो खातामा मोबाइल ब्याङ्किङ सेवा लिएको हुनुपर्छ अनि तपाईहरूले घरमै बसी बसी बिजुलीको बिल तिर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। बिजुलीको बिल तिर्ने सम्पूर्ण प्रोसेसहरू जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको विषय वस्तुबाट। जस्ट म मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु।
सबभन्दा पहिला तपाई जुन ब्याङ्कबाट बिजुलीको बिल तिर्न चाहनुहुन्छ त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङको एप खोल्नुहोला। अहिले म राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङको एप खोले। यसरी खोलिसकेपछि तपाईहरूले यहाँ प्रोसिडमा यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईको मोबाइल नम्बर र पासवर्ड राखेर गर्नुहोला। मैले यहाँ थम्बनेल सेट गरेको छु, त्यसैले यहाँ थम्बनेलमा मैले क्लिक गरेँ, खुलिसक्यो। यसरी खुलिसकेपछि तपाईहरूले यो पेमेन्ट्स हेर्नुहोला, तल पेमेन्ट्स दिएको छ, यो पेमेन्ट्समा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अनलाइन पेमेन्ट्स बाई यहाँ दिएको छ, फर्स्टमा इलेक्ट्रिसिटी दिएको छ। यो इलेक्ट्रिसिटीमा तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँबाट काउन्टर सिलेक्ट गर्नुहोला अनि यो काउन्टर तपाईहरूले यहाँबाट के गर्नुहोला, सिलेक्ट गर्नुहोला। जस्तै मैले यहाँ गरेँ। त्यसपछि यहाँ तपाईहरूले यहाँ एससी नम्बर र कन्ज्युमर आइडी, एससी नम्बर र यो कन्ज्युमर आइडी तपाईको बिल काट्ने बेलामा दिएको जुन बिल हुन्छ त्यही बिलमा चाहिँ यो एससी नम्बर पनि लेखेको हुन्छ, त्यसपछि कन्ज्युमर आइडी पनि लेखिएको हुन्छ। यो तपाईहरूले के गर्नुहोला, राख्नुहोला। राखेर इन्क्वायरीमा क्लिक गर्नुहोला। जस्तै मैले यहाँ राख्दैछु, यहाँ मैले राखेँ अनि राखिसकेपछि यो इन्क्वायरीमा क्लिक गर्नुहोला। यहाँ इन्क्वायरीमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईको नेम, आइडी यो सबै देखाएको छ, टोटल यहाँ ड्युज पनि देखाएको छ अनि बिल डिटेल्स अफर पनि देखाएको छ यहाँ। अब तपाईले यो अब बिल हेरेर तपाईले बिल हेर्नुहोला, यो ड्युज हेर्नुहोला, मिलेको छ कि छैन मिलाउनुहोला। मिलिसकेपछि तपाईहरूले यहाँ पे दिएको छ, यो पेमा क्लिक गर्नुहोला। पेमा क्लिक गरिसकेपछि तपाईहरूको यो टोटल यहाँ देखाउँछ, तपाईको यो पुरै डिटेल्स देखाउँछ। यहाँ पेएबल एमाउन्ट देखाउँछ, चार्ज यहाँ तपाईको 5 रुपियाँ अहिले लागिराखेको छ, चार्ज 5 रुपियाँ देखाएको छ, टोटल पेइङ एमाउन्ट पनि देखाएको छ। अनि तपाईहरूले यो कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईहरूले यस्तो इन्टरफेस खुल्छ अनि तपाईहरूले यो प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले फेरि टोटल डिटेलहरू यहाँ आउँछ, यहाँ प्रोसिडमा फेरि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले इन्टर करेन्ट 4 डिजिट पिन तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले राखेँ। यसरी राखिसकेपछि यहाँ तपाईको यहाँ टिक चिन्ह छ, ओके चिन्ह छ, यो नौको जस्तो, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले your payment is done, तपाईको पेमेन्ट एकदम डोन भइसकेको छ। अब यसले तपाईहरूले अब तिनटा औँलाले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, अथवा यसलाई भनेको छ click on print to generate PDF file for the transaction। यसले तपाईले अब प्रिन्ट पनि गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि प्रिन्ट हुन्छ। वाइफाईवाला त्यो तपाईको प्रिन्टर छ भने कनेक्ट गरेर तपाईले मोबाइलबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईले यसलाई चाहिँ डाउनलोड गरेर प्रिन्टरमा लगेर तपाईले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरूले यहाँ लास्टमा डोन दिएको छ, जानुहोला। यहाँ प्रिन्ट अप्सन पनि लास्टमा दिएको छ, यसैबाट डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यदि प्रिन्ट गर्नु छैन भने यहाँ डोनमा तपाईले क्लिक गर्नुहोला। जस्तै मैले यहाँ गरेँ।
यदि यो भिडियोले मोबाइल ब्याङ्किङबाट बिजुलीको बिल तिर्न सहयोग गर्यो भने भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल।